राजकुमार रजाली मगर दाजुको परिवार लेकबेसी गाउँपालिका वडा नम्बर 4बाट बडा चाहिँ यसरी जाँदै हुनुहुन्छ नेटासम्मको 17-18 किलोमिटरको यात्रामा।
जाने मगर होइन?
एकै नजर हेर्दाखेरि ज्यान जाने। ल एकदमै खुसी पनि भइरहेको छ, एकदम गर्मी पनि भइरहेको छ है।
होइन, हामी यहाँ गुरु।
माथि त लेक छ अरे।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा र टाइटेले झोले जो लोपा लासो फ्या फुल्ला जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू ब्लग लिएर अरू दिन जस्तै आइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई यो मेरो कटवाल शिशिर ब्लग च्यानलमा स्वागत छ। तपाईँहरू जो कोही पनि यो मेरो कटवाल शिशिर ब्लग च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण महानुभावहरू मेरी नयाँ हुनुहुन्छ भने टुप्लुक्क हानेर यो मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई म मेरो तर्फबाट स्वागत छ। र आजको कन्टेन्ट मैले के लिएर आएँ भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ र थम्बनेलमा पनि देखिसक्नु भएको छ। दर्शकबिन्द हाम्रो राजकुमार दाजुको परिवार हेर्नुहोस् त, यसरी गाडीमा खचाखच कोचाकोच गरेर चाहिँ तपाईँको सुर्खेत जिल्लाको चाहिँ लेकबेसी गाउँपालिका वडा नम्बर 4बाट चाहिँ नेटासम्मको यात्रा, नेटासम्म चाहिँ जाँदाखेरिको यो भिड, उहाँको यो दुःख होइन, दुःख गरेर आफ्नो परिवार खोज्दै जाँदाखेरिको यो भिड ल हेर्नुहोस् दर्शकबिन, जस्ताको तस्तै यो मेरो पछाडिको ब्याकग्राउन्डमा देखिसक्नु भएको छ तपाईँहरूले होइन। बिचरा राजकुमार दाजुको दुःखै दुःख, निधारमा चाहिँ छैठौँको दिन पनि यति धेरै दुःख लेखेको रहेछ कि अहिलेसम्म उहाँको दुःख सकिएको छैन। दर्शकबिन उहाँको दुःख यसरी अहिलेसम्म सकिएको छैन। उहाँले यति धेरै दुःख पाइरहँदाखेरि, संसारले देखिरहँदाखेरि, संसारले हेरिरहँदाखेरि उहाँको यति धेरै दुःख, यति धेरै चाहिँ पीडा, उहाँ चाहिँ दुःख दयनीय पीडामा हुनुहुन्छ। दर्शकबिन राजकुमार दाजुको चाहिँ अहिले उहाँ यो परिवार खोज्दै जाँदाखेरिको यो हेर्नुहोस् गाडीभित्र खचाखच तिनजोरे अनलाइन मिडिया सहित उहाँहरू यसरी जाँदै हुनुहुन्थ्यो कि बिचरा कति धेरै दुःखमा परेर होइन, कति धेरै पीडामा परेर उहाँको परिवार चाहिँ भेटिन्छ भन्दै खोज्दै खोज्दै जाँदाखेरि परिवार त भेट्नुभयो। परिवार भेटेर चाहिँ उहाँहरू खुसी साथ हेर्नुहोस् त्यहाँभित्र गाडीभित्र कति धेरै रमाउँदै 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 हाँसी खुसी हुँदै हुँदै जानुभएको छ, देखिरहनु भएको छ दर्शक तपाईँहरू सम्पूर्णले। राजकुमार दाजुको चाहिँ यो एकदमै परिवार सहितको चाहिँ उहाँको चाहिँ घर जाँदाको यो एकदम खुसीको कुरा, खुसीको ह्याप्पिनेस थियो त्यतिखेर उहाँको। तर अहिले अन्तिममा आएर उहाँ एकदम दुःखी हुनुहुन्छ, एकदम दुःखी हुनुहुन्छ। तर उहाँको एक दिन खुसी फर्किनेछ, उहाँको परिवार, उहाँको चाहिँ सम्पूर्ण एक दिन उहाँको सेट हुनेछ, सेटल उहाँको सम्पूर्ण हुनेछ। सम्पूर्णले सहयोग हेल्प पनि गरिराख्नु भएको छ राजकुमार दाजुको लागि। यो चाहिँ उहाँको त्यो सुर्खेत आफ्नो घर जाँदाखेरि आफ्नो परिवारलाई भेट्न जाँदाको लागि चाहिँ उहाँ यो यतिखेर दुःख होइन, यति धेरै उहाँ चाहिँ दुःखै दुःखमा परेर चाहिँ उहाँ चाहिँ त्यसरी जानुभएको थियो। र अहिले चाहिँ उहाँ एकदम खुसी, अहिले लगभग खुसी नै हुनुहुन्छ। तर अहिले उहाँको मेन चाहिँ एउटा नागरिकताको प्रब्लम छ। नागरिकता चाँडै सल्भ हुनेछ दाजुको। दाजुलाई धेरै धेरै शुभकामना, हाम्रो दाजु भाउजू सम्पूर्ण ती बाबुलाई पनि शुभकामना, चाँडै उहाँको नागरिकता पनि बनिनेछ। तर उहाँको के गर्ने, यति धेरै खुसी हुँदाहुँदै मनमा हाँसो, ओठमा हाँसो हुँदाहुँदै पनि अहिले एकदम पीडित भएर बस्नु परिरहेको छ जे होस्। तर अब उहाँको चाँडै बनिनेछ, चाँडै सब कुरा हुनेछ। उहाँको प्रशासनले पनि अहिले अब के गरिरहेको छ, अहिले उहाँको बेखबर छ। अस्ति एकचोटि प्रशासनले बोलाइसकेको थियो, तर अहिले के हुँदैछ नागरिकताको बारेमा त्यति उहाँको अपडेट पनि आइसकेको छैन। उहाँले अस्ति अपडेट गर्नुभएको थियो कि मलाई अहिले चाहिँ खर्च नभएर चाहिँ म प्रशासन जान सकेको छुइनँ, मलाई प्रशासनले त बोलायो तर म जान सकेको छुइनँ भनेर उहाँले अस्ति एउटा अपडेट गर्नुभएको थियो हाम्रो राजकुमार दाजुले। राजकुमार दाजु यति धेरै दुःख, यति धेरै पीडामा हुनुहुन्छ, सम्पूर्णले सकेको सहयोग पनि गरिराख्नु भएको छ र अझै पनि सहयोग गरिदिनु होला हाम्रो राजकुमार दाजुको लागि। र तिनजुरे अनलाइन टिम खेम देवानको टिमलाई पनि धेरै धेरै धन्यवाद छ दर्शकबिन। उहाँहरू चाहिँ यसरी गाडीमा चाहिँ रमाइलो गर्दै होइन, रमाइलो खुसियालीमा चाहिँ परिवार भेटेको अवस्थामा यसरी जाँदै हुनुहुन्थ्यो। यस्तो अवस्था धेरै खुसी, यो खुसी सधैँभरि रहिरहोस् उहाँहरूको परिवार, उहाँहरूको चाहिँ परिवार परिवार बिच उहाँहरूको दिदी भाइ दाजु बहिनीसँग उहाँहरूको सम्पूर्ण परिवारसँग यस्तै खुसी रहिरहोस् होइन। उहाँहरू चाहिँ गाडीमा जाँदाखेरिको यो एकदम दृश्य तपाईँले देखिराख्नु भएको छ। उहाँको सम्पूर्ण सुर्खेतमा परिवार भेटिएर चाहिँ बसबाट उत्रेर उहाँहरू ट्याक्सीमा चाहिँ 15-16 किलोमिटर 17 किलोमिटरको चाहिँ यात्राको बेलामा नेटासम्मको यात्राको चाहिँ क्रममा यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ दर्शकवृन्द। र हाम्रो राजकुमार दाजुको जय होस्, उहाँको चाँडै सबै कुरा सेटल होस् भन्दै आजको यो मेरो छोटो ब्लगबाट म बिदा हुन्छु दर्शकवृन्द। See you next vlog, bye bye.